नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, आज हामी एउटा निकै दर्दले भरिएको कथा लिएर उपस्थित भएका छौँ। यस्तो कथा जुन आर्थिक अवस्था कमजोर भएका दूर दराजका नेपालीहरूको साझा कथा हो। यस्तो कथा जसले सरकारी नीतिलाई चुनौती दिएको छ र त्यसमा कमजोरी छ भन्ने दृष्टान्त दिएको छ। तपाईमध्ये धेरैले सुन्नु भएको होला, म्याग्दीकी एक बालिकाले आफू विद्यालय आउन असमर्थ रहेको बेहोरा खुलाउँदै विद्यालयबाटै निकालिदिन आफ्ना प्रधानाध्यापकलाई पत्र पठाइन्। सरकारले माध्यमिक शिक्षा निशुल्क भनिरहँदा यसरी यस्तो अवस्था कसरी सिर्जना भयो? सुरुमा यो हेरौँ।
मिति 2075 भदौ 1 गते, श्री जमुना खर्क उच्च मावि अर्थुङ्गे बेनी नगरपालिका 7 म्याग्दी। महोदय, आजदेखि म विद्यालयमा भर्ना भएबाट विद्यालयमा म धेरैजसो विद्यालयमा उपस्थिति छैन। अब मलाई विद्यालयबाट रेस्टिकेट गराइदिन हुन हार्दिक अनुरोध गर्दछु। तपाईको आज्ञाकारी छात्रा पूजा खत्री, रोल नम्बर 16। जानकारी। घरमा खाने खर्च न त लेख्ने पढ्ने कापी कलम नभएकाले हो सर, म बाध्यताले विद्यालयमा उपस्थित हुन सकिन। मलाई पढाइदिने कोही छैन।
18 दिन अघि लेखिएको यो चिठी उनको भाषा र दक्षताले जति सकिन् त्यति लेखिन्, तर आफूले बुझाउन खोजेको यथार्थ र पोख्न खोजेको पीडा उनले बुझ्ने गरी व्यक्त गरेकी छिन्। हुन त उनले यो पत्र आफ्नो विद्यालयको प्रधानाध्यापकलाई लेखेकी थिइन्, तर गरिबी, आर्थिक अभाव तथा पारिवारिक कारण विद्यालय जान नसक्ने बताएकी पूजा खत्रीले विद्यालयलाई लेखेको यो पत्र सामाजिक सञ्जालमा भाइरल बन्न पुग्यो। म्याग्दी जिल्लाको बेनी नगरपालिका 6 फोटेनीकी कक्षा 6 मा अध्ययनरत छात्रा पूजा खत्रीले गरिबीको कारण पढ्न जाने अवस्था नभएपछि आफूलाई विद्यालयबाटै निकालिदिन अनुरोध गर्दै मर्मस्पर्शी चिठी लेखेकी थिइन्। र उनको चिठीको सार यही थियो कि आफ्नो पारिवारिक र आर्थिक अवस्थाका कारण पढाइलाई निरन्तरता दिन नसक्ने भएकाले विद्यालयबाट निकालिदिनु। जब उनको यो पत्रले एकाएक चर्चा पायो, हामी पूजाको अवस्थाका बारेमा बुझ्न उनको घर पुग्यौँ।
पूजा खर्तीको घरमा हामी यति बेला उपस्थित भएका छौँ र पूजा खर्तीले आफ्नो स्कुलमा आफ्नो घर परिवारको अवस्थालाई समेटेर आफ्नो विद्यालयमा परलाई लेटर लेखेकी थिइन्, मलाई रेस्टिकेट गरिदिनु भनेर, जुन सामाजिक सञ्जालमा भाइरल भयो।
हामी पूजाको बेनी नगरपालिका 7 फोटेनी स्थित घर पुग्दा उनी घरमै थिइन् र हामीलाई सबैभन्दा पहिले उनले लेखेको चिठीकै बारेमा सोध्नु थियो। हाम्रो प्रश्नमा उनी यसो भन्दै थिइन्।
पूजा खत्री हो, म कक्षा 6 मा पढ्छु। अनि त्यो लेटर चाहिँ मैले आफूले पढ्न नसक्ने भएर भन्दा पनि आफ्नो घरमा कापी कलम किन्ने मान्छे नहुने अनि खर्च नहुने भएर मैले त्यो लेटर लेखेको हो। त्यो लेटर लेख्ने वास्तविकता पनि घरमा मेरो आमा मम्मी बाग्लुहुनुहुन्छ, बाबाले जाँड रक्सी खाएर डम्बरा बस्नुहुन्छ, त बाबाले कुनै पनि हेरचाह गर्नुहुन्न हामीलाई। अनि हजुरबाउ त्यस्तो हुनुहुन्छ थाहा। अनि हामीलाई मलाई चाहिँ त्यो लेटर लेख्नु मलाई यहाँ स्कुलमा जान नसक्ने भए भर्ना गरेदेखि म स्कुलमा धेरै जसो उपस्थिति हुन नसक्ने भएर मैले त्यो लेटर लेखेको।
जब हामीले पूजालाई त्यस्तो मर्मस्पर्शी पत्र लेख्नुको कारणका बारेमा सोध्यौँ, उनले हामीलाई सबै बेली विस्तार लगाइन्। साँच्चै उनको उमेर र शारीरिक क्षमताभन्दा धेरै परिश्रम गर्नुपर्ने रहेछ उनलाई।
मैले बिहान उठेदेखि यहाँ घरमा बिहान उठ्छु, मुख धुन्छु अनि मुख धोएपछि पानी थाप्छु। कहिलेकाहीँ कोठा हजुरबाले नबढाएर दादीले बढार्छु मैले। अनि खाना पानीहरू सबै ल्याउँछु, सबै ठिक पारिदिन्छु, चामल सामल हामीलाई पुरै मिचेर ठिक पारिदिन्छु। अनि गाईलाई पानी दिन्छु। अनि त्यसपछि चिया स्या पकाएर अनि चिया पकाउँछु। अनि त्यहाँ चिया पकाएर अनि घाँस काट्न जान्छु। घाँस काटेर आउँदाखेरि 8:30 हुन्छ। 8:30 हुँदा ड्रेस तेरेस लाएर खानासाना पाकेको हुन्छ, ड्रेस लाउँछु। अनि त्यहाँबाट ड्रेस लाएर अनि जान्छु। अनि 9:30 बजे स्कुलमा पुग्छु।
9:45मा 8:45मा हिँडेर 9:45मा स्कुलमा पुग्छु।
कति टाइम लाग्छ स्कुल जान बहिनी?
स्कुल जान 1 घन्टा लाउँछ यहाँबाट।
ए, अनि तिम्रो साथमा भाइ बहिनीलाई होइन?
साथमा भाइ बहिनीलाई लान्छु। उता पर यहीँ यिनीहरूको यहीँ 5 मिनटको स्कुल हो, यहीँ 5 मिनटसम्म भाइ बहिनी सँगसँगै साथमै जान्छौँ। अनि त्यहाँबाट उता छुट्टिएर जान्छौँ हामी।
बुबा रक्सीको कुलतमा फसे। दैनिक जसो जाँड रक्सीले मातेर आमालाई कुटपिट गर्ने, ज्याला मजदुरी गरेकै ठाउँमा पुगेर झगडा तथा हातपात गर्ने गर्न थालेपछि आमाले दोस्रो बिहे गरिन्। वृद्ध हजुरबाबाले मागेर ज्यान पाल्ने गरेकी पूजा खत्री नियमित विद्यालय जान सक्दैनथिन्। रक्सीको खोजीमा भौतारिने बुबाको त के नै भरोसा भएर। बाध्यताले बाटो रोजेकी आमाको न्यानो मायाको अभावले असाध्यै तडपाउँछ उनलाई। तैपनि सबै सहनै पर्ने रहेछ। हजुरबुबा मानबहादुरले गाउँ घर सहर बजारमा नमागे बिहान बेलुकीको चुलो बल्दैन। दुःख पनि कस्तो, यो उमेरमा पेटभरि खाएको कुनै दिन पनि रहेनछ उनको। त्यसो त पूजा एक्लै होइन, उनीसँगै उनका भाइ बहिनी पनि छन्। उनीहरूको दैनिकीको दुःख शब्दमा व्यक्त गर्न पनि गाह्रो छ।
सबै साथीहरू खेल्न जान्छन्, सबै साथीहरूले खाजा खान्छन्, साथीहरूले कोही साथीले दिन्छन् त्यही खान्छन्, नत्र सधैँ भोकै बस्छु स्कुलमा नि। घरै आएर कहिलेकाहीँ भएछ भने घरै खाने, नभए एकैचोटि बेलुका खाने गर्छु।
नचाहेर होइन, पारिवारिक बाध्यताका कारण उनी नियमित विद्यालय जान सकिनन् र राम्रोसँग पढ्न पनि सकिनन्। विद्यालयले नियमित आउन पटक पटक अनुरोध गरेपछि उल्टै पत्र लेख्न बाध्य भइन्। पत्र नलेखी विद्यालय छाडेको भए सायदै चर्चा पाउँथ्यो उनको यो दुःखले। तर जब उनले यस्तो मार्मिक पत्र लेखिन्, त्यसपछि विद्यालयले उनलाई बोलायो र आवश्यक सहयोग गरी पढ्ने वातावरण मिलाइदिने आश्वासन दियो। त्यसपछि उनले विद्यालयलाई निरन्तरता दिन पाइन् र पूजालाई फेरि हामीले उनी अध्ययनरत विद्यालयमा पनि भेट्यौँ। त्यहाँ पनि उनले आफ्नो दुःख साटिन् हामीसँग।
अनि मम्मी आएपछि अनि बसियो। अनि त्यहाँबाट बसेपछि त अनि पछि 71 सालमा मम्मी छोडेर जानुभयो। 72 सालमा अनि फेरि 72 सालको वैशाखको 15 गते फेरि हामीलाई पनि हुँ लिएर जानुभयो। अनि भूकम्पपछि त हामी डराएपछि अनि मम्मीले भुइँ लिएर जानुभयो। अनि त्यहाँ फेरि उहाँ बाढी आयो। अनि बाढी आएपछि पिपल चोक, अनि पिपल चोक बाढी आएपछि अनि फेरि घरै पठाइदिनु भयो।
कहाँ लिएर जानुभयो? ए।
अनि त्यसपछि अनि भैरवा गइयो हामी, मैले एक कक्षामा पढ्दा भैरवा गइयो। भैरवा पनि बाबाले उहीँ पिट्ने, उहीँ मम्मीलाई मारिदिन्छ भनेर खुकुरी हान्ने त्यस्तो अनि भएर अनि त्यहाँबाट फेरि मम्मी भागेर हामीलाई लिएर भागेर आउनुभयो। अनि यहाँ अनि फेरि पिपल चोकमै गएर बस्यौँ। अनि मलाई पढाइन्छन् भनेर काठमाडौँ पाण्डे कहाँ राखेँ, बेनी पाण्डेकोमा राखेँ। अनि पाण्डेकोमा राख्दाखेरि अनि उहीँबाट त्यसै के के गर्छ भनेर त्यसै नराम्रो सोचेर अनि बाबाले पनि हामीले नै पाल्छ मेरो छोरीलाई, हामीले नै पाल्छ, हामीले नै पाल्छौँ, पढ्दैन कसैले राख्नु भनेर उस गर्नुभयो। अनि त्यहाँबाट फेरि अनि त्यहाँबाट पढ्दैन तर हामीले पनि राख्दैनौँ, अरूले खोजेर राख्छौँ भने त्यहाँबाट पनि मलाई निकाल्दै अनि त्यहाँबाट मम्मीले राख्नुभयो।
भैरवा सर, हजुर रेडी भयो।
अनि 73 सालमा अनि फेरि 73 सालमा मम्मीसित बस्दा मलाई 74 सालमा काठमाडौँ पठाइदिए।
भोलि आज झर्ने भने भोलि झरिन्छ क्या, म स्कुलमै छु। हजुर, भोलि आउनुहुन्छ।
74 सालको वैशाखको 11 गते काठमाडौँ पठाइदिए।
ल रेडी बनाएर राख्नुहोस् ल, बनाएर राखेपछि अब होला।
अनि चितवनबाट 15 गते म फेरि काठमाडौँ गएँ।
ल हुन्छ।
अनि वहीँ काठमाडौँबाट अनि सधैँ मलाई पिट्या पिट्या गर्ने भएर अनि उहीँबाट दसैँको 21 गते उहाँबाट दसैँ मानेर अनि 21 गते उहीँबाट हिँडेर आएको।
हो, यही दुःखले लगभग टुङ्गिएको उनको विद्यालय शिक्षा अब कक्षा 6मै रोकिने अवस्थाको अन्त्य भएको छ र जानी नजान्ने उनले लेखेको पत्रकै कारण उनी विद्यालय जान पाउने भएकी छिन्। भन्न त सरकारले माध्यमिक तहसम्म निशुल्क शिक्षा भनेको छ, तर विद्यालयमा शुल्क बुझाउन नपर्नु मात्रै समस्याको समाधान होइन भन्ने दृष्टान्त बनेकी छिन् म्याग्दीकी पूजा खत्री। हामीले उनको यो अवस्था सार्वजनिक भएसँगै उनी पढ्ने विद्यालय र स्थानीय जनप्रतिनिधि तथा प्रशासनसँग पनि कुरा गरेका छौँ। त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, म्याग्दीकी 12 वर्षीय पूजा खत्री जो त्यहीँको एउटा विद्यालयमा कक्षा 6मा पढिरहेकी छिन्, केही दिन अघि उनले पढाइलाई निरन्तरता दिन नसक्ने निष्कर्ष निकाल्दै विद्यालयलाई पत्र लेखेकी थिइन् र भनेकी थिइन्, मलाई विद्यालयबाट निकालिदिनुहोस्। जसको कारणमा उनले यो पनि खुलाएकी थिइन् कि खाना लाउनै समस्या भएकाले विद्यालय जान नसक्ने अवस्था आयो। यसबारे बुझ्न हामी उनको विद्यालय पनि पुग्यौँ।
यो म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार, यही बेनी नगरपालिकामा रहेको जामुन खर्क उच्च मावि र यही विद्यालयको कक्षा 6 मा अध्ययनरत छिन् फोकटेकी 12 वर्षीया पूजा खत्री। आफू गरिब भएकै कारण पढाइबाट वञ्चित हुनु परेको बताउने र आफूलाई विद्यालयबाटै निकालिदिनका लागि पत्र पठाउने पूजाका बारेमा बुझ्न हामी उनको विद्यालयमा पुग्यौँ र उनका शिक्षकलाई भेट्यौँ। उनका शिक्षक भन्दै थिए, शिक्षण पेसामा लागेको यतिका वर्ष भयो, तर पूजाको चिठीले मन छोयो। उनले यो पनि भने कि कसैले उनलाई सहयोग गर्छ कि भनेर आफैले फेसबुकमा राख्न लगाएको हुँ उनको पत्र।
भदौको 1 गते एउटा चिठी पठाएँ। विद्यार्थीले पठाएका चिठीहरू अब कक्षामै टाँसेर चाहिँ राखिन्थ्यो। तर मैले चिठी सबै हेरेँ, हेर्दाखेरि मलाई त्यहाँ असाध्यै हृदय छुने खालको कुरो लाग्यो। त्यसो भएर मैले यहाँ सरहरूलाई पनि देखाउँछु, हेड सरलाई पनि देखाउँछु भनेर यहाँ ल्याएँ। त्यसपछि चाहिँ त्यो चिठी फेसबुकमा अझै हाल्ने गर्ने, त्यसलाई फरवर्ड गर्ने, कसैले सहयोग गर्छ नि भनेर त्यो काम चाहिँ भयो।
त्यसपछि हामी विद्यालयका प्रधानाध्यापक सोमनाथ ढुङ्गानालाई भेट्न पुग्यौँ। उनलाई पनि हामीले अघिकै जस्तो प्रश्न गर्यौँ। उनी भन्दै थिए, पूजाको पारिवारिक अवस्था निकै जर्जर छ, जसका कारण उनी नियमित विद्यालय आउन सकिनन्। प्रथम त्रैमासिक परीक्षा समेत दिन सकिनन् उनले। उनलाई नियमित विद्यालय आउन आग्रह गरे पनि उनी आइनन् र एउटा मर्मस्पर्शी पत्र पठाइन्।
हाम्रो विद्यालयमा कक्षा 6 मा पढ्ने पूजा खत्रीले आफ्नो आर्थिक अवस्था अत्यन्तै कमजोर भएको कारणले विद्यालयमा म उपस्थित हुन सक्दिनँ, मलाई रेस्टिकेट गरिदिए हुन्छ भन्ने पत्र चाहिँ भदौको 1 गते म कहाँ प्राप्त भयो। र यो सामान्य विद्यार्थीहरूका सामान्य समस्याहरू, स्टेसनरीका समस्याहरू हामीले विद्यालयबाट पनि समाधान गर्ने गर्थ्यौँ। तर यो विशेष प्रकारको समस्या घरबाटै म खाएर लगाएर नै विद्यालय आउन सक्दिनँ भन्ने भएपछि त्यसलाई हामीले चाहिँ अब सम्बन्धित ठाउँहरूमा नगरपालिका वडा कार्यालयमा जानकारी गराउनुपर्छ भन्ने हिसाबले मैले जानकारी गराएको हो। र यो अहिले चाहिँ मिडियाहरूमा पनि आएपछि धेरै ठाउँबाट सहयोगको आश्वासनहरू आएको छ र हामीले हाम्रो विद्यालयबाट गरिने सम्पूर्ण सहयोगहरू पूजा खत्री र उनका भाइ बहिनीहरूलाई समेत, पूजा खत्रीको मात्रै एकल समस्या देखिएको छैन, उनका भाइ बहिनीहरूको पनि समस्या छ र भाइ बहिनीहरूको समेत पठन पाठनलाई ध्यानमा दिएर उनले कम्तीमा पनि आधारभूत शिक्षा, माध्यमिक तहसम्मको शिक्षा अध्ययन गर्ने पद्यावधि होस् भन्नका लागि विद्यालयको तर्फबाट सकेसम्मको पहल हुने व्यवस्था हामीले मिलाएका छौँ।
प्रधानाध्यापक ढुङ्गाना भन्दै थिए, धेरै अनुरोधपछि उनी परीक्षामा सहभागी भएकी छिन्। त्यसो त विद्यालयमा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीको सङ्ख्या धेरै भए पनि यही तहको पीडा सायदै होला। प्रधानाध्यापक भन्दै थिए, यस्तो पत्र पहिलो पटक पाएँ। पूजाको घरमा 4 जना भएकाले दैनिक खर्च जुटाउन पनि हम्मे हम्मे छ उनीहरूको देखभालका लागि। विद्यालयमा शुल्क तिर्न परेर या नसकेर होइन, विद्यालयबाट सहयोगको प्रतिबद्धता जनाए पनि घरमै वातावरण नभएकाले उनको पढाइमा समस्या छ।
बाल विकास केन्द्रदेखि कक्षा 12 सम्मको निःशुल्क विद्यालय हो। अरू विद्यार्थीहरूले पनि निःशुल्क रूपमा पढिरहेका छन्। त्यहाँ कुनै पनि प्रकारको फी, भर्ना फी, मन्थली फी, परीक्षा फी केही पनि तिर्नु पर्दैन। र उनको समस्या त्यो विद्यालयको शुल्क नलाग्ने भएपछि स्टेसनरीको समस्या हो। अब स्टेसनरीको समस्या पनि त्यति ठुलो समस्या भएन। अब कतिपय स्टेसनरी हामी उपलब्ध गराउँछौँ भन्ने महानुभावहरू आउनुभएको छ। उनको सबभन्दा ठुलो समस्या भनेको घरबाट खाना खाएर, एक पेट खाएर विद्यालय आउने नै समस्या हो, जसले अब खान पाएन भने नियमित नहुने सम्भावना छ। त्यसकारण चाहिँ घरको समस्यालाई नै समाधान गर्नुपर्ने।
उनी नियमित स्कुल त आइरहेको थियो नि।
नियमित नआएको कारणले नै हामीले फलोअप गरेका हौँ। नियमित नभएको कारणले अब किन आएन भनेर फलोअप गर्दाखेरि उनले चाहिँ आफ्नो घरायसी समस्याले आउन नसक्ने भनेर भनिसकेपछि हामीले होइन जसरी पनि आउनु पर्यो भनेर कन्भिन्स गर्नको लागि खबर पठाउँदा उनले म आउन सक्दिनँ, मेरो खाने नै केही छैन भने म कसरी स्कुल आउने, बरु मलाई स्कुलबाट निकालिदिनुहोस्, म आउन सक्दिनँ भन्ने आशयको चाहिँ पत्र पठाएको हुनाले त्यो अलिक गम्भीर खालको, एकदमै हर्ट टचिङ खालको समस्या, जुन समस्याहरू योभन्दा पहिला आउने गर्दैन थिए, हामीले महसुस गरेका थिएनौँ, त्यो विशेष प्रकारको समस्या देखेको हुनाले उनको विशेष प्रकारको त्यो खालको चाहिँ उनको अपिल जुन हो त्यो आएको महसुस गरेर अनि यसलाई बाहिर।
हुन त यस्ता धेरै बालबालिका छन् जसले पारिवारिक र आर्थिक अवस्थाका कारण विद्यालय शिक्षालाई नै निरन्तरता दिन सकिरहेका छैनन्। सरकारले सामुदायिक विद्यालयमा निशुल्क पढ्ने वातावरण मिलाए पनि पढाइका लागि आवश्यक अन्य कतिपय पक्षले उनीहरूको पढाइमा पूर्णविराम लागिरहेको छ, जसमध्येको एउटा उदाहरण मात्रै हुन् पूजा। हो, पूजा जस्तै कैयौँ बालबालिका छन् जसले विद्यालय शिक्षा निशुल्क हुँदाहुँदै पनि पढाइलाई निरन्तरता दिन सकिरहेका छैनन् र यो मुद्दासँगै नीतिगत तहमै सोच्नुपर्ने भएको छ। यद्यपि पूजाको पत्रले पाएको चर्चासँगै उनको पढाइका लागि र परिवारको रेखदेखका लागि धेरैले चासो देखाएका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, केही दिन अघि सामाजिक सञ्जालमा निकै चर्चा पाएको एउटा पत्र, जुन पत्र म्याग्दीकी एउटी 12 वर्षीय बालिकाले आफ्ना प्रधानाध्यापकलाई लेखेकी थिइन् र उनको पत्रको आशय आफूलाई विद्यालयबाट निष्कासन गरिदिने आग्रह थियो, जसले धेरैको मन छोयो। विद्यालयका शिक्षकहरूले उनलाई पढाइ नछाड्न र त्यसका लागि आवश्यक प्रबन्ध मिलाउने वचन दिए अनि अन्य कैयौँ सहयोगी मनहरू पनि अग्रसर भए उनलाई सघाउन। आफूलाई विद्यालयबाट निकालिदिनु भनेर विद्यालयलाई चिठी लेखेकी पूजा खत्रीलाई अध्ययनका लागि सहयोग जुट्न थालेको छ। 74 वर्षीय हजुरबुबा र आफूसहित 3 भाइ बहिनीको रेखदेख गर्दै आइरहेकी पूजा घरमा खाने खर्च र पढ्नका लागि आवश्यक पोसाक तथा स्टेसनरी सामान नभएपछि बाध्यताले विद्यालय छाड्नुपर्ने अवस्थामा पुगेकी थिइन् र त्यही बेहोराको पत्र पठाएकी थिइन् विद्यालयलाई। उनले लेखेको पत्र विद्यालयका प्रधानाध्यापक सोमनाथ ढुङ्गानाले वडा अध्यक्ष कृष्णबहादुर बानियालाई देखाएपछि सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत बाहिर आएको थियो। पूजाले विद्यालयलाई सम्बोधन गरेर लेखेको चिठी पढेर वास्तविक अवस्था थाहा पाएपछि अहिले उनको परिवारलाई स्वदेश तथा विदेशबाट सहयोग आउने क्रम सुरु भएको छ। जिल्ला स्थित विभिन्न सङ्घ संस्था, व्यक्ति स्वदेश तथा विदेशबाट आर्थिक एवं जिन्सी सामानहरूको सहयोग आइरहेको छ। वडा अध्यक्ष कृष्णबहादुर बानिया, विद्यालयका प्र सोमनाथ ढुङ्गाना र पूजा खत्रीको संयुक्त नाममा बेनीको गरिमा विकास ब्याङ्कमा खाता खोलिएको छ, जसमा हालसम्म 80,000 रुपियाँको हाराहारीमा आर्थिक सङ्कलन भइसकेको छ।
हामीले चाहिँ वार्ड स्तरबाट पनि नगरपालिका स्तरबाट पनि अझ समन्वय गरेर यसको दायरालाई, यसको जुन यो फन्डको चाहिँ साइज छ अहिले थोरै छ, यसलाई बढाएर 8-10 लाखको बनाइयो भने कम्तीमा पनि ती बच्चाहरू भोलि चाहिँ शिक्षाको पहुँचबाट, शिक्षा पाउने जुन अधिकार छ, नैसर्गिक हक, मौलिक हकबाट वञ्चित नहुन् भन्ने मात्र चाहना हो। त्यो अनुसार गरिएको अवस्था छ। र विशेष गरेर यो इन्डिभिजुअल एउटा एउटा व्यक्तिलाई तानेर तपाईँको चाहिँ गर्नुभन्दा पनि साझा समस्या हो भन्ने हिसाबले मैले बुझेको छु र त्यही अनुसारै गर्ने भन्ने मेरो चाहना हो।
अहिले हजुरको शिक्षा कोषमा कति जति जम्मा गर्नुभएको छ अहिलेसम्म?
अहिले सुरुमा हामीले 50,000 जम्मा गऱ्यौँ र अहिले चाहिँ लगभग 22,500 जति पैसा विभिन्न साथीहरूले जम्मा गर्नुभएको छ। त्यसपछि अहिले त्यति नै हो भन्नु पऱ्यो। अब आउने क्रमहरू, सहयोग गर्ने मान्छेहरू, सहयोगी महानुभावहरूको चाहिँ तपाईँको चाहिँ मलाई सम्पर्क गर्नुभएको छ। तर हामीलाई के आत्मविश्वास छ भने हामीले वार्डभित्रैबाट विभिन्न सङ्घ संस्था, समुदाय, हाम्रो आफ्नै बजेटबाट पनि केही बजेट विनियोजन गरेर त्यसलाई चाहिँ कम्तीमा शिक्षासँग नागरिकलाई जोडिदियो भने भोलि उसलाई त्यही नै उसको सम्पत्ति हुन्छ भन्ने हाम्रो चाहना हो। समाजमा सुयोग्य नागरिक पनि पैदा हुन्छ र सम्पत्ति पनि उसको त्यही हुन्छ भन्ने हाम्रो चाहना हो।
बुबा रक्सीको कुलतमा लागेपछि अर्को विवाह गरेर गइन् आमा अनि 74 वर्षीय वृद्ध हजुरबुबा मानबहादुर खत्रीको काँधमा आयो पूजा र उनका भाइ बहिनीको हेरचाह, जबकि उनी आफै शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति हुन्। पूजा र हजुरबुबासहित उनको घरमा 9 वर्षीय बहिनी पुनम खत्री र 7 वर्षीय भाइ पूजन खत्री छन्। पूजाको माइली बहिनी 11 वर्षीय पुष्पा खत्रीलाई एक महिलाले पालन पोषण गर्ने भनेर काठमाडौँको मनमैजुमा लगेको र त्यहाँ उनलाई बाल श्रम शोषण गरेकाले उद्धारको प्रयास भइरहेको छ। विगत 3 महिनादेखि पूजाका बुबा ललित सम्पर्कविहीन छन्।
सोसल मिडियाहरूले र सञ्चारकर्मीहरूले चाहिँ यसमा ठुलो सहयोग गर्नुभयो र देश विदेशबाट पूजा खत्रीको परिवारलाई सहयोग गर्ने क्रम पनि रह्यो। र हामीले काठमाडौँमा रहेकी बहिनी जुन पुष्पा खत्री हुनुहुन्थ्यो उहाँलाई नेपाल सरकारले चाहिँ त्यहाँबाट ल्याएर परिवारमा पुनर्मिलन गराइसकेको छ र अहिले पूजा खत्रीको जुन परिवारमा उनीहरूको जुन चाहिँ पढाइ लेखाइको समस्या थियो त्यसलाई समाधान गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। साथसाथै पूजा खत्री जस्तै समस्या भएका र त्योभन्दा नै अझ ठुलो समस्या भएका बालबालिकाहरूको लागि पनि हामीले अस्ति भर्खर 3 जना बालबालिका जो चाहिँ जसको बुवाले गरिबीको कारण आत्महत्या गर्नुभयो र आमा पनि सुस्त मनस्थितिको हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ विद्यालयमा कक्षा 12 सम्म पढाउने व्यवस्थाको चाँजो पाँजो चाहिँ गैर सरकारी संस्थाहरूको सहयोगमा चाहिँ हामीले मिलायौँ,
त्यसो त पूजाको अवस्था र उनको पत्रले धेरैलाई झस्काएको छ। प्रमुख जिल्ला अधिकारी भनिरहेका छन्, गरिबीकै कारण के कति बालबालिका विद्यालय जानबाट वञ्चित छन्, हामी त्यसबारे अध्ययन गर्छौँ। विद्यालयमा शुल्क बुझाउन नपरे पनि अन्य समस्याका कारण विद्यालय जान नपाएका बालबालिकाको तथ्याङ्क लिनु आवश्यक भएकाले त्यसबारे तत्कालै पहल थाल्ने पनि उनले बताएका छन्।
खडा गर्न सुरुवात गरिराखेको छ र अब पूजा खत्रीकै वडा पनि हो त्यो। त्यो भएको हुनाले समग्रमा यस्तो समस्याहरू गरिबीको कारण चाहिँ आएका छन् र अरू नोटिसमा नआएको कारण पनि भएका छन्। राज्यले त्यसमा संवेदनशीलताका साथ हेरेको छ र हामीले बाल कल्याण समिति पनि यसमा सचेत छौँ र सरकारको तर्फबाट जुन सहयोगी हातहरूको सहयोगलाई समेत स्वीकार गर्दै बालबालिकाको लागि सर्वोत्तम के हुन्छ। अब हुन त हामीलाई चाहिँ अब हामी लगेर पाल्छौँ, अब हामी पढाउँछौँ भनेर देश विदेशबाट र नेपालबाटै कतिले भन्नुभएको छ, तर भरपर्दो सुरक्षाको व्यवस्था, भरपर्दो उनीहरूको शिक्षा दीक्षा स्वास्थ्यको र जुन चाहिँ उनीहरूको एउटा बाल अधिकारको सुनिश्चितताको कुरा, यी विषयमा पनि हामीले ख्याल राख्नुपर्ने भएको हुनाले यी विषयहरूलाई सबैसँग छलफल गरेर हामीले एउटा जुन बाल अधिकार संरक्षण गर्ने र उनीहरूको जुन भविष्य परक दृष्टिकोणबाट उनीहरूलाई जुन चाहिँ विकासको अवसर चाहिँ प्रदान गर्ने प्रयास गरिरहेका छौँ।
हुन त हिजोको अवस्थामा निकै राहत महसुस भएको छ। अब पढ्नै नसक्ने टुङ्गोमा पुगेकी पूजाले पढाइ तत्काल छाड्नु नपर्ने भएको छ। तर समस्या उनी एक्लैको भन्दा पनि उनको परिवारमै छ। आफूसहित भाइ बहिनी र हजुरबुबाको समेत रेखदेख गर्नुपर्ने अवस्था रहेकाले थप सहयोग जुटाउन आग्रह गरिरहेकी छिन् उनी।
सामाजिक सञ्जालमा सहयोगको आह्वान गरियो र उनको सहयोगको लागि विभिन्न क्षेत्र देश तथा विदेशमा रहेका नेपालीहरूले सहयोग गरिराख्नु भएको छ। सहयोग आउने क्रम जारी रहेको छ र अहिले उनको परिवारमा उनको बहिनी जुन काठमाडौँमा रहेको पनि अहिले घरमा आएकी छिन् भने उनको परिवारको मम्मी पनि सम्पर्कमा आएर अहिले परिवारसँग जोडिनका लागि सिडिओ साहब र वडा कार्यालयले पहल गरिराख्नु भएको छ।
पूजाको पत्र सामाजिक सञ्जालबाट बाहिरिएपछि यति बेला धेरै सहयोगी मनहरू आफ्नो क्षमता अनुसार उनलाई सहयोग गर्न तत्पर भएका छन्। कैयौँले उनका लागि केही आर्थिक सहयोग गरिसकेका पनि छन्। त्यसो त माध्यमिक तहसम्म सरकारले निशुल्क शिक्षा भनेको छ, तर त्यो व्यवहारमा पूर्ण रूपमा लागू भएको देखिँदैन। पूजा जस्तै कति बालबालिका यसरी शिक्षाबाट वञ्चित भएका होलान्, त्यसको यकिन तथ्याङ्क छैन। त्यसकारण पूजा जस्तै विद्यालय शिक्षा अधुरै छाड्नुपर्ने बाध्यतामा रहेका बालबालिकाबारे सरकारले विशेष पहल गर्नुपर्ने आवश्यकता देखिएको छ। सरकारले माध्यमिक तहसम्मको शिक्षा निशुल्क भने पनि बालबालिकालाई विद्यालयसम्म लैजान विभिन्न कार्यक्रम लागू गरे पनि त्यो पूर्ण रूपमा प्रभावकारी बन्न सकिरहेको छैन। यस्ता धेरै बालबालिका छन् जसले विद्यालयमा शुल्क बुझाउन नपरे पनि पारिवारिक र आर्थिक अवस्थाका कारण विद्यालय शिक्षालाई नै निरन्तरता दिन सकिरहेका छैनन्। पढाइका लागि आवश्यक अन्य कतिपय वातावरणले उनीहरूको अध्ययनमा पूर्ण विराम लागिरहेको छ। जसमध्येको एउटा उदाहरण मात्रै हुन् म्याग्दीकी पूजा खत्री, जसतर्फ सरकार र सम्बन्धित सबै संवेदनशील बन्न सकुन्। हवस् त, म्याग्दी सहकर्मी धीरज खत्रीको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।